नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 1100 स्क्वायर फिटमा यदि तपाई आफ्नो घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च कति लाग्न जान्छ र कुन चिजमा कति खर्च लाग्छ, जस्तै कि सरिया, सिमेन्ट, हैन, टाइल, मार्बल, बिजुली बत्तीको कामदेखि लिएर टोटलको म भन्ने छु। त्यही भएर तपाईहरुले चाहिँ पुरै भिडियो हेर्नुहोला। र यस्तो डिजाइनहरू चाहिँ हामी यो 1100 स्क्वायर फिटमा चाहिँ हामी यस्ता विभिन्न प्रकारका डिजाइनहरूको घरहरू तपाई बनाउन सक्नुहुन्छ र यतिको घर बनाउनको लागि कति खर्च लाग्न जान्छ त्यसको बारेमा चाहिँ म आज भन्न गइरहेको छु। त्यही भएर तपाईहरु चाहिँ पुरै भिडियो हेर्नुहोला। अब चाहिँ हामी भिडियो स्टार्ट गर्छौँ। यहाँबाट हेर्न सक्छौँ हाम्रो यो चाहिँ जुन अहिले रहेको छ यो के को छ, सामानको पैसा हैन, सामानको पैसा मात्रै भन्छु। त्यसपछि म तपाईलाई लेबरको, इन्जिनियरको पैसा, त्यसपछि चाहिँ छुट्टै छुट्टै सबै थोकको भन्ने छु, नगरपालिकाको नियमदेखि लिएर सबै थोक भन्ने छु। त्यही भएर तपाईहरु चाहिँ कन्टिन्यू हेर्दै जानुस्। यहाँ चाहिँ मेटेरियल रहेको छ, यहाँ कति लाग्छ त्यो क्वान्टिटी, यो युनिट केमा हुन्छ त्यो छ। एक नम्बरमा सिमेन्ट रहेको छ। सिमेन्ट तपाईले कति बोरा लाग्ला भने 484 बोरा लाग्ला हैन। र यसको पैसा कति पर्न जान्छ सिमेन्टको, 3,63,000 रुपियाँ तपाईलाई पर्न जान्छ टोटल। दुई नम्बरमा डन्डी रहेको छ स्टिल, जो कि 4950 केजी, 4950 केजी लाग्नेछ र यसको पैसा कति हुन जान्छ, 4,95,000 चाहिँ हुन जान्छ। त्यसपछि हामी बालुवाको हेर्न सक्छौँ। 3 नम्बरमा बालुवाको तपाईलाई कति छ भने 100 क्युबिक फिटको ट्र्याक्टर लिनुभयो भने त्योबाट 38 ट्र्याक्टर तपाईलाई लाग्ला बालुवा, 38 ट्र्याक्टर हैन, 38 ट्र्याक्टर बालुवा लाग्ला। र यसको पैसा कति हुन जान्छ, 1,32,000 रुपियाँ हुन जान्छ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ गिटी, एग्रिगेट। गिटी त्यही 100 क्युबिक फिटको लिनुभयो भने त्यसमा चाहिँ कति ट्र्याक्टर लाग्ला, 47 ट्र्याक्टर लाग्ला र यसको पैसा कति हुन जान्छ, 1,65,000 हुन जान्छ हैन। त्यसै गरी इँटाको हेर्दाखेरि कति इँटा लाग्न सक्छ भने 19,250 पिस चाहिँ इँटा लाग्नेछ र यसको पैसा कति हुन जान्छ भनेपछि 2,31,000 रुपियाँ चाहिँ यसको हुन जान्छ। त्यसै गरी अब टाइल मार्बलको हामी हेरौँ। 6 नम्बरमा छ टाइल मार्बल र यसको जुन मिस्त्रीको रेट रहेको छ त्यो 25 देखि 35 रुपियाँ 1 स्क्वायर फिटको मिस्त्रीले लिने गर्दछ। र त्यहीमा यदि तपाईलाई त्यसको भयो के भन्छ हाम्रो मार्बल र ग्रेनाइटको काम हुँदा, जस्तै ग्रेनाइट हामी किचनमा लगाउँछौँ त्यसको काम हुँदा 60 रुपियाँ स्क्वायर फिट लिन्छ र यसको टोटल पैसा कति पर्न जान्छ, 1,32,000 रुपियाँ पर्न जान्छ। त्यही भएर 7 नम्बरको रहेको छ प्लम्बिङ, खानेपानीहरूको, यसको 99,000 रुपियाँ हैन, 99,000 रुपियाँ हुने भयो र यसलाई 1 लाख पनि मान्न सकिन्छ, लगभग 1 लाख र 1 लाख यो बिजुली बत्तीमा पनि लगभग चाहिँ यति खर्च हुन जान्छ। त्यसपछि सेनेटरीको ढल निकासको काम हामी हेर्छौँ। ढल निकासमा 82,500 रुपियाँ चाहिँ लाग्नेछ। त्यस्तै गरी झ्याल र ढोकाको केसमा म रेडिमेडको कुरा गर्दैछु। यसमा मैले तपाईले काठैको लागि लिनुभयो भने यो चाहिँ जुन अहिले 99,000 छ यसले चाहिँ पुग्दैन। काठले तपाईलाई लगभग 1.5 लाख प्लस जाला, तर कम नहोला यदि काठैको सबै थोक राम्रो गराउनु भयो भने हैन। अब धेरैजनाले के गर्छन् भने एउटै कोठामा दुईवटा तीनवटा झ्याल चाहियो, एउटा ढोका, अझै एक्जलरी ढोका यता पनि जाने बनाइहाल्छन्, त्यति बनाउँदाखेरि हुन्न। यो म रेडिमेड राखेको छु जुन चाहिँ बनेकै हुन्छ, डाइरेक्टै ल्याएर फिटिङ गर्ने हुन्छ। एउटा कोठाको लागि एउटा झ्याल र एउटा ढोकाको हिसाबले यो लगभग 1 लाख म निकालेको छु। यदि तपाईले बढी राख्नुहुन्छ र राम्रो प्रयोग गर्नुहुन्छ भने यो बढ्न जान्छ। पेन्टिङमा त्यस्तै गरी 1,48,500 रुपियाँ त रहेको छ, तर यसैमा पनि तपाईले एसियर बर्जर पेन्ट प्रयोग गर्नुभयो भने पहिलाको पुरानो राम्रो नाम चलेको पेन्ट हो, अहिले धेरै मार्केटमा नयाँ नयाँ आएको छ, त्यो प्रयोग गर्नुभयो भने त्यो अलि सस्तो पनि हुन्छ र कुन पेन्ट कस्तो हुन्छ त्यो आफ्नो इन्जिनियरसँग बुझेर मात्रै गराउनु होला, नभए एक सालपछि घरको कलर गराउनुहुन्छ रातो भइहाल्छ पहेँलो, गराउनुहुन्छ त्यो ब्लू खाले त्यो फेरि कलर व्हाइट खाले भइहाल्छ हैन। त्यो आफै कलर चाहिँ ड्यामेज हुँदै जान्छ दिनदिनै। वाटरप्रुफ पेन्ट आउँछ, बाहिर कुन लगाउने, एक्सटेरियरमा कुन लगाउने, भित्र कुन लगाउने, इन्टेरियरमा सब छुट्टा छुट्टै हुन्छ। त्यही भएर आफ्नो इन्जिनियरसँग सम्पर्क गर्दै यिनी सामानहरू किन्दा तपाईलाई धेरै फाइदा हुन सक्छ, घाटा लाग्ने सम्भावना चाहिँ हुन्न यसमा। त्यसै गरी तपाईलाई बाँकीको सामानहरू जुन हुन्छ त्यसको लागि कति रुपियाँ राखेको हो, यसको पनि 1 लाख जति बाँकीको रुपियाँको लागि बाँकीको सामानहरू जस्तै कि बाउन्ड्री गेटहरू भयो तपाईको, हैन, त्यसको लागि चाहिँ छुट्टै राखिएको हुन्छ। बाउन्ड्री वालहरू, गेटहरू, बाउन्ड्री घरको लाउनुहुन्छ नि त्यसको लागि। र अब माथि जति पनि तपाईलाई यो सामानहरूको भने नि, यो माथिको सबै पैसा जोडेर कति आउने भयो? 21,45,000 रुपियाँ माथिको सबै सामानको पैसा हुने भयो। त्यसपछि लेबर र मिस्त्रीको कति पैसा हुन जान्छ? 82,000, सरी, 8,25,000 रुपियाँ चाहिँ लेबर मिस्त्रीको काम गर्नेको चाहिँ पैसा आउँछ, हैन। त्यसपछि इन्जिनियर आर्किटेक्चरको 5 देखि 10% हुन्छ, जसको 1,65,000 रुपियाँ रहेको छ। अब यो 1,65,000 रुपियाँ के को रहेको छ? त्यहाँ एउटा सुपरभाइजर हुन्छ, त्यसले यदि 5 महिना घर बन्यो भने त्यसले सुपरभाइजिङ गर्ने काम गर्छ। त्यसले मतलब तपाईको जुन हप्ता पछि या 1 महिनामा तपाईको घर भिजिट हुन्छ, यदि 6 महिना तपाईको घर बन्छ भने त्यो प्रत्येक हप्ता पछि या महिना पछि आएर तपाईको घर भिजिट गर्ने काम हुन्छ, त्यो पनि हुन्छ। नगरपालिकाको हिसाबले नक्सा बनाइदिने, जस्तै कि तपाईको नगरपालिकाको नियम हिसाबले कमसेकम अहिले 1 फिट बाई 1 फिट भन्दा पिल्लर कम लगाउन मिल्दैन। यसको मतलब के गयो भने यो तपाईको पिल्लरको साइज कति हुन जान्छ? 1 फिट बाई 1 फिट, हैन, चारैतिरबाट चाहिँ 1 फिट हुनै पर्यो, योभन्दा कम राख्न मिल्दैन, त्यो नियम हो। झ्याल राख्नको लागि तपाई पूर्व, पश्चिम, उत्तर, दक्षिण जुन साइड पनि राख्न सक्नुहुन्छ, तर 5 फिट जग्गा छोड्नुपर्ने हुन्छ। यो चाहिँ नगरपालिकाको नियमहरू हो, त्यो चाहिँ बुझेर राख्नुपर्ने हुन्छ तपाईले। यो सबै काम गराए बापत इन्जिनियरलाई 1,65,000 रुपियाँ चाहिँ दिनुपर्ने हुन्छ। भूकम्प प्रतिरोधी घरको डिजाइन गर्ने, नक्सा डिजाइन गर्नेदेखि लिएर टोटल काम गर्ने काम चाहिँ तिनको हुन्छ। त्यसै गरी यो सबै पैसालाई यदि तपाई जोड्नुभयो भने, माथिका सबै पैसालाई यदि जोड्नुभयो भने तपाईले 31,35,000 रुपियाँ टोटल तपाईलाई टोटल खर्च लाग्न जान्छ। यदि तपाईले 1100 स्क्वायर फिटमा यदि घर बनाउँदै हुनुहुन्छ भने, या तराईमा बनाउनुस्, पहाडमा बनाउनुस्, काठमाडौँमा बनाउनुस्, सबै ठाउँको। अब तपाईले कति सय स्क्वायर फिट तपाईको जग्गा छ, कति बाई कति फिट या मिटरमा जग्गा छ, त्यसको लागि भन्नुहोला। म यस्तै चार्ट बनाएर तपाईको लागि राखिदिनेछु र यसको स्क्रिनसट तपाई खिच्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। स्क्रिनसट यसको लिनुहोला र टोटल चाहिँ यसैमा छ तपाईले पैसाको, हैन, टोटल चाहिँ यति रहेको छ हाम्रो। यसको स्क्रिनसट राख्न सक्नुहुन्छ तपाईले। यहीको हिसाबले चाहिँ तपाई अगाडि आफ्नो कति कति हो के हो मलाई भन्नुहोला, त्यहीको हिसाबले म तपाईले चाहिँ यस्तै बनाइदिउला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।